गुड मर्निङ, सुप्रभात अनि नमस्ते। सदा चाहिँ आज पनि गुड न्युज के हो नयाँ सिरिज लिएर म उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, 13औं सागको रौनक र चहल पहलको बीचमा नेपालका लागि गुड न्युजहरू आउने क्रम जारी छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 4 स्वर्ण पदक हात पारिसकेको छ। करातेमा मण्डेकाजी श्रेष्ठले करातेको एकल पुरुष विधामा स्वर्ण जितेर नेपाललाई 13औं सागमा पहिलो स्वर्ण दिलाउनु भएको हो। मण्डेकाजीले 25.92 अङ्क जोड्दा प्रतिस्पर्धी पाकिस्तानका नेमतुल्लाहले 24.72 अङ्क जोडेका थिए। त्यस्तै गरी नेपालको महिला भलिबल टिमले पनि फाइनल्समा स्वर्णको लागि भारतसँग भिड्दैछ। र गुड न्युजको क्रम अझै पनि जारी नै छ। हामी आशा गरौँ कि धेरैभन्दा धेरै स्वर्ण नेपालले साग गेम्समा जितेर ल्याओस्। दर्शकवृन्द, सन्दर्भलाई थोरै बदल्न चाहे। उत्तर पुस्तिका सच्याएर र अनुत्तीर्णलाई उत्तीर्ण गरेर दुर्नाम कमाएको राष्ट्रकै जेठो प्राज्ञिक प्रतिष्ठान त्रिभुवन विश्वविद्यालयले आफूलाई सुधारको बाटोमा अघि बढाएको छ। विश्वविद्यालयले आफूलाई सुधार्ने सिलसिलामा विगतका अनुभवबाट पाठ सिक्दै परीक्षा प्रणालीमा सुधारका लागि काम थालेको छ भने सेवा आयोगले पनि डबल कोडिङ परीक्षा प्रणाली सुरु गरेको छ। आयोगले हाल सञ्चालन गरिरहेको उपप्राध्यापकको परीक्षामा पहिलो पटक सिङ्गल कोटिङ हटाएर डबल कोटिङ सुरु गरेको हो। आयोगले कुनै पनि विषयको प्रश्नपत्र तयार गर्दा कम्तीमा 3-4 जनालाई पहिलो प्रश्न सोध्न लगाउने प्रविधि थालेको छ। डबल कोडिङमा उम्मेद्वारले पहिले एउटा कोड नम्बर लेखेको हुन्छ र परीक्षार्थीले लेखेको त्यो नम्बर च्यातेर नयाँ कोड नम्बर दिइन्छ। यो प्रणालीमा कापी जाँच गर्ने व्यक्तिलाई आफूले कसको कापी जाँच गरेको छु भन्ने समेत पत्तो हुँदैन। पहिलो र दोस्रो पत्रका लागि उत्तर पुस्तिका पनि फरक फरक हुने बताइएको छ भने दुवै पत्रको कापी फरक फरक व्यक्तिले जाँच गर्ने व्यवस्था पनि मिलाइएको छ। फरक फरक व्यक्तिबाट कापी जाँच गर्दा निष्पक्ष हुन सहयोग पुग्ने देखिएको छ। परीक्षा प्रणाली सुधारमा गरिएको थप प्रयासले पक्कै पनि राम्रो र असल नतिजा निकाल्न मद्दत पुग्ने देखिएको छ र यो पक्कै पनि गुड न्युज नै हो। दर्शकवृन्द, अगाडि बढौँ नेपालगञ्जतर्फ। बढी मूल्य पाएपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नेपालगञ्जस्थित अञ्चल कार्यालयमा धान बेच्ने किसान अहिले धान बेच्न पालो कुरेर बस्न थालेका छन्। बजारभन्दा प्रति क्विन्टल 300 रुपियाँ बढी मूल्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिद गर्न थालेको हुँदा धान बेच्न आउने किसान बढ्दै गएकाले कार्यालय परिसरमा किसानको भिड लाग्न थालेको छ। गत वर्षको भन्दा यस वर्षको मूल्य प्रति क्विन्टल 300 रुपियाँ बढी निर्धारण गरिएको खाद्य व्यवस्थापन कार्यालयले जनाएको छ। आफूले उत्पादन गरेको खाद्यान्नको बढी मूल्य पाउँदा किसानहरू निकै खुसी देखिन्छन् र यो प्रोत्साहन पनि हो बढी उत्पादकत्व बढाउन र अर्को उत्पादनको समयलाई थप ऊर्जा प्रदान गर्नको लागि पनि, र यो पक्कै पनि गुड न्युज नै हो। हस्त दर्शकवृन्द, यिनै सन्दर्भको साथमा आजको गुड न्युजको सिरिजको हामी अन्त्यतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही रमाइला र पोजिटिभ न्युजहरू छन् भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। तबसम्मलाई भने हाँस्दै गर्नुहोला, पोजिटिभ भाइब सेयर गर्दै गर्नुहोला र हाम्रो देखापरी.कमलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, तपाईँको दिन शुभ रहोस्। नमस्कार।